निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 महिना बित्दा पनि हत्यारा कहाँ र कसको संरक्षणमा छन् भन्ने पत्तो छैन। घटनापछि प्रहरीका उच्च अधिकारीबाटै प्रमाण नष्ट गर्ने कामले मानिसहरू जुन आकलन गरिरहेका थिए, यति बेला त्यही सरकारी संरक्षण नै हो भन्ने चौतर्फी नारा लागिरहेका छन्। तर सरकारले गठन गरेको होस् या प्रहरी आफैले बनाएको छानबिन समितिले पनि ठोस निर्णय दिन सकेका छैनन्।
अपराधको घटनाहरू जब लामो समयसम्म त्यसको निराकरण हुँदैन, त्यसले के एउटा परिणाम दिइरहेको छ भने कता न कता राजनीतिक रूपमा यसमा गन्धहरू देखिन थालेका छन् कि भन्ने अवस्था हामीले पनि देखेछौँ। र यो घटनामा जुन किसिमले राजनीतिक दलहरू अगाडि आइराख्नु भएको छ, त्यसले पनि एउटा प्रश्न चाहिँ उठाइरहेको छ।
निर्मलालाई न्याय देऊ भन्दै पोस्टरदेखि प्लेकार्ड देशैभर देखिरहेका छन्। राजनैतिक दलदेखि अधिकारकर्मी पनि कहिले पक्राउ परेका छन् त कहिले प्रहरीको लाठी खान समेत पछि परेका छैनन्। अझ गृह प्रशासनले नै पोस्टर र प्लेकार्ड हटाउन निर्देशन दिएपछि थप आन्दोलन चर्किएको छ। 4 महिनासम्म पनि राज्य संयन्त्र नै दोषी पक्राउ गर्न किन सकिरहेका छैनन् त?
प्रहरी आफैमा प्रहरीका अनुसन्धानमा इन्भल्भ हुने अधिकारीहरू र जिम्मेवार तहलाई यसको हुटहुटी तपाईँ हामीलाई भन्दा बढी होला जस्तो लाग्छ मलाई, किनभने यसमा उहाँहरूको इमेजको कुरा छ, इज्जतको कुरा छ।
यही घटनाक्रमले नेपाल प्रहरीको क्षमतामाथि नै प्रश्न उठ्दै गएका छन्। तर सरकारी छानबिन समितिले दिएको प्रतिवेदनले केही सुरक्षाकर्मीलाई बर्खास्त गर्न सुझाव दिए तापनि अन्य विषय भने केही खुलाइएको छैन। न्याय माग्न दैनिक रूपमा जति सडकमा आवाज उठिरहे तापनि सरकार चुपचाप बस्नुले सबैले उसैप्रति प्रश्न तेर्साइरहेका छन्।